केपी ओलीको विकल्प त अरूले खोज्ने नै होइन। नेतृत्व परिवर्तन गर्न अलि जाम भयो, सोच्न ढिला गर्न हुँदैन। यदि ढिला गरियो भने परिणाम नकारात्मक पनि हुन सक्छ।
अब अध्यक्ष विद्यादेवी भण्डारी हो।
प्रतिबन्ध लागेको छैन, आउन मिल्छ।
नमस्कार, म गोविन्द खत्री। विभिन्न व्यक्तिहरूसँग हामी जागरण विशेषमा कुराकानी गर्दछौँ। विभिन्न विषय, व्यक्ति र प्रसङ्ग अनुसार जागरण विशेषमा कुराकानी लिएर तपाईँहरूसँग आइरहेका छौँ। जागरण एफएम 90.8 मेगाहर्जसँगै हाम्रा डिजिटल प्लेटफर्महरू फेसबुक र युट्युबमा पनि तपाईँ हामीलाई सुन्न र हेर्न सक्नुहुन्छ। आज पनि म विशेष व्यक्तिसँग जागरण संवाद ल्याएर आइसकेको छु। आज म त्यस्तो व्यक्तिसँग संवादमा छु जो व्यक्ति नेपाली राजनीतिमा लामो समयदेखि, विशेष गरी झन्डै 4 दशकदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ। राजनीति सँगसँगै लेखन, अध्ययन र सामाजिक समावेशीका कुराहरू अथवा मुद्दाहरूमा बहस पैरवी समेत गर्दै आउनुभएको छ। उहाँको परिचय कसरी गर्ने भन्ने कुरामा तपाईँ आफै थाहा पाइहाल्नुहुन्छ उहाँलाई देखिसकेपछि। खास गरी नेकपा एमालेमा उहाँले स्थायी कमिटी सदस्यको रूपमा हुनुहुन्छ र अहिले उहाँको पार्टीले निलम्बन गरेको छ, निलम्बित स्थायी कमिटी सदस्य भनौँ। पछिल्लो समय भुइँ मान्छे उहाँको पुस्तक सार्वजनिक भएको छ गत फागुनमा र त्यो पुस्तकको अभियानकै सिलसिलामा उहाँ सुर्खेत पुगेको सन्दर्भमा यो अवसरका रूपमा लिएर हामी कुराकानी गर्दैछौँ। सर्वप्रथम त म यहाँलाई सुर्खेतमा स्वागत गर्दछु।
हस्, धन्यवाद।
जुम्लातिर पुगेर फर्किनुभयो, कस्तो रह्यो कर्णाली यात्रा?
हजुर, वास्तवमा हामी अब विद्यार्थी आन्दोलनमा लाग्दाखेरिदेखि कर्णाली भनेको एकदमै विकट हो, एकदम पछाडि परेको भन्ने खालको चाहिँ हामीलाई धेरै पढाइयो।
हजुर
अनि म सायद 8-9 वर्ष पहिला मुगु गइसकेपछि कर्णाली चाहिँ त्यस्तो पहिला भनिएको जस्तो त्यस्तो चाहिँ होइन रहेछ। कर्णाली आफैमा सम्पन्न रहेछ, तर त्यहाँको साधन स्रोतलाई चाहिँ हामीले परिचालन गर्न सकेका रहेनछौँ भन्ने मलाई त्यतिखेर नै अनुभूति भएको थियो। अनि गएको साल म गाडीबाटै रारा गएको थिएँ, त्यतिखेर पनि त्यसले एक खालको चाहिँ नि होइन कर्णाली अलिअलि बुझ्ने मौका दिएको थियो।
हजुर
र यसपालि चाहिँ जुम्लामा गएर केही त्यहाँका चाहिँ बर्थ सेन्टरहरू होइन, त्यहाँका स्वास्थ्य चौकीहरू, त्यहाँका विद्यालयहरू त्यहाँको पनि मैले चाहिँ भ्रमण गर्ने खालको जुन अवसर पाएँ। त्यस पछाडि त्यहाँको जुन स्याउ होइन विशेष जो होइन क्षेत्र भनेर चाहिँ नि भन्ने गरिएको छ, तर त्यहाँ अहिलेसम्म पनि स्याउको लागि चाहिँ प्राविधिकहरूको चाहिँ अध्ययन पनि गर्ने खालको स्थिति छैन।
हजुर
अब स्याउको लागि होइन जुन कोल्ड स्टोर चाहिने हो त्यो पनि छैन। त्यहाँ स्याउ उत्पादन भएर स्याउ आफैमा नबिकेको कुरालाई एउटा चाहिँ डिस्टिलरी भइदिए हुन्थ्यो नि भन्ने साथीहरूको भनाइ छ, त्यतातिर पनि हामीले ध्यान दिइराखेका रहेनछौँ। त्यसले गर्दाखेरि यो कर्णालीको विकासको हिसाबले हेर्दाखेरि हामीले अलिकति बढी यहाँको चाहिँ नि साधन स्रोत के हो र त्यसलाई चाहिँ नि यही ठाउँमा कसरी चाहिँ नि मार्केटिङ गर्नको लागि, बजारीकरण गर्नको लागि अथवा प्रशोधन गर्नको लागि अथवा त्यसलाई चाहिँ समस्या आउँदाखेरिको लागि दक्ष जनशक्तिहरू चाहिँ कसरी उत्पादन गर्ने भन्ने क्षेत्रमा अलि बढी सोच्न आवश्यक रहेछ भन्ने पनि अनुभूति भयो। र अर्को चाहिँ अहिले बालबालिकाहरूको जुन खालको शिक्षा, खास गरेर महिलाहरूको यो प्रजनन स्वास्थ्यसँग सम्बन्धित कुरा पहिलाभन्दा तुलनामा धेरै भएको छ, तर अझै पनि त्यसलाई चाहिँ आम नेपालीहरूले एउटा चाहिँ आधारभूत हिसाबबाट चाहिँ पाउने सेवा सुविधा पाउनुपर्छ भनेर हाम्रो चाहिँ संविधानको मौलिक हकले जसरी लेखेको छ त्यो तहमा पुर्याउनको लागि चाहिँ यो कर्णाली पहिलादेखि नै पछाडि परेको कारणले गर्दाखेरि थप लगानी र थप हिसाबको चाहिँ योजना चाहिने रहेछ भन्ने चाहिँ अनुभूति भयो।
हजुर। मैले बुझेको चाहिँ यहाँ पुस्तककै प्रचार प्रसार र त्यसको चर्चाको लागि त्यहाँसम्म पुग्नुभयो, जुम्लासम्म भन्ने बुझेको थिएँ। यहाँसँग कुराकानी पछि यहाँले मसिनोसँग त्यहाँका विषयवस्तुहरू उठाउनुभयो। यहाँको सिलसिला यसपटक भनेपछि अर्को पुस्तकको तयारीका लागि हो अथवा त्यसको लागि थियो?
पुस्तकको चाहिँ यस्तो भयो, अब म जुम्ला जाने योजना बन्यो, बनिसकेपछि अब मैले एक दुईवटा किताब पनि बोकेको थिएँ होइन।
हजुर।
अनि त्यहाँ गइसकेपछि त्यहाँको पत्रकार साथीहरू खास गरी भेटिसकेपछि एउटा पुस्तक चर्चा राखौँ न भन्ने कुरा भएपछि अनि त्यहाँ पनि एउटा चाहिँ चर्चा गरियो, छलफल गरियो। अनि त्यसपछि फर्किने क्रममा चाहिँ अब खास गरेर मेरो पुस्तकमा सुदूरपश्चिम त्यसपछि कर्णालीका कुराहरू समावेश भएका छैनन्। अब यो कुरा चाहिँ समावेश थोरै भए पनि हुनुपर्छ भन्ने खालको कुरा चाहिँ अब दुई चार ठाउँमा छलफल गरिसकेपछि भएको थियो। म 2 हप्ता जति पहिला सुदूरपश्चिम गएको थिएँ। सुदूरपश्चिमका पुराना ती योद्धाहरूसँग कुराकानी गरेर आएँ। अनि कर्णालीको कुरा चाहिँ अझै पनि आधिकारिक हिसाबबाट चाहिँ कहाँ कोसँग लिन सकिन्छ भन्ने कुरा हुँदाखेरि पुरानो यहाँको चाहिँ होइन राजनैतिक योद्धा 54को चाहिँ वीरेन्द्रनगर नगरपालिकाको मेयर पनि बालाराम शर्मा चाहिँ सबभन्दा आधिकारिक व्यक्ति हो भनिसकेपछि म फर्कने क्रममा चाहिँ उहाँलाई भेट्नको लागि सुर्खेत जान्छु भन्ने मेरो प्लान थियो। त्यही सन्दर्भमा कुराकानी गर्दा साथीहरूले यहाँ आइसकेपछि एउटा पुस्तक चर्चा पनि गरौँ न भन्नुभयो र अनि त्यसपछि सुर्खेतमा पनि यो पुस्तक बारेमा चाहिँ चर्चा गर्ने एउटा सुखद परिस्थिति चाहिँ सिर्जना भयो।
मैले स्वयं पनि यहाँको पुस्तक भुइँ मान्छे त पढेको त छैन, अध्ययन गरेको छैन, मेरो हातमा आज मात्रै पुग्यो। तर यहाँ यो पुस्तक चर्चामा बसिरहँदाखेरि केही विषयवस्तु यसका जानकारी प्राप्त भएको छ। यो पुस्तकको सन्दर्भमा यहाँले भन्नुभयो जस्तो पूर्वको कुराहरू, पूर्वी पहाडको कुराहरू, मधेससम्मको कुराहरू पनि समावेश रहेछ, भुइँ मान्छेका त्यहाँको प्रसङ्गहरू। खास गरी यहाँले यो पुस्तकलाई आश्रय, सुरक्षा र समर्पणका सारथी भनेर यसको आवरणमै उल्लेख गर्नुभएको छ र यसकै सारमा हेर्दाखेरि विशेष गरी राजनीतिक परिवर्तनमा लागेका दल र त्यति बेलाका नेताहरूलाई आश्रय, सुरक्षा र सम्पर्क गरेर सहयोग गर्ने पात्रहरू, जो वास्तविक पात्र यहाँ किताबमा उल्लेख गर्नुभएको छ, उहाँहरूका कथाहरू, उहाँका अनुभूतिहरू समावेश गर्नुभएको छ। यो पुस्तकलाई छोटो संक्षिप्त गरेर भन्दाखेरि यी समग्र पात्रहरूको अहिले तपाईँले भेट्दाखेरि दशकौँ अगाडिका प्रसङ्गमा उहाँहरूको अनुभूति के छ अहिले?
राजनैतिक इतिहासको हिसाबले हेर्दा चाहिँ नेपालमा जस्तो राणा शासन विरुद्ध कसरी आन्दोलन सुरु भयो र त्यसपछि 7 सालको परिवर्तनसम्म आउँदाखेरि कति पार्टीहरू बने, कति पार्टीहरू होइन एक आपसमा चाहिँ मिल्दै गए, कति पार्टीहरू विलय भए भन्ने खालका कुरा हुँदै त्यस पछाडि 6 सालमा कम्युनिस्ट पार्टी बनिसके पछाडि आजका मितिसम्म त्यहाँबाट कम्युनिस्ट पार्टी अगाडि बढ्ने क्रममा एमालेको आजको स्थितिसम्म के छ त भन्ने खालका कुरामा पनि एउटा इतिहासको हिसाबले छ।
हजुर,
तर यसको मूल कुरा भनेको चाहिँ नि त्यो 28 सालदेखि 46 सालसम्म भूमिगत कालमा यो मुलुकमा पार्टी निर्माण गर्ने सन्दर्भमा त्यो पनि अहिलेको नेकपा एमाले, नेकपा एकीकृत समाजवादी र नेकपा मालेको जुन त्यतिखेर मूलत कोअर्डिनेसन केन्द्र बन्दै नेकपा मालेको अवधिमा कस्ता मान्छेहरूले चाहिँ यो पार्टी निर्माण गरे भन्दा जहिले पनि हामीले नेताहरूको मात्रै कुरा गर्छौँ होइन, तर नेताले मात्रै बनाएर पार्टी बन्दैन। त्यसमा चाहिँ नेताहरूलाई त्यतिखेर जस्तो होइन भूमिगत कालमा आश्रय भन्ने विधि, त्यसमा खाने बस्ने र लाउने कुराको व्यवस्था कस्ता मान्छेले कसरी गरे, त्यसपछि उनीहरूलाई जोगाउनको लागि सुरक्षा दिने काम कसरी गरे र उहाँहरू मात्रै गएर त पार्टी बन्दैन थियो नि त।
हो,
स्थानीय तहमा त्यो पार्टी निर्माण गर्नको लागि सम्पर्क सूत्र होइन सिर्जना गर्ने काम चाहिँ कस्ता मान्छेहरूले गरे भन्ने खालको कुरा चाहिँ खोज्ने क्रममा श्रमजीवी वर्ग, त्यसपछि दलित कम्युनिटी त्यसमा पनि सबभन्दा धेरै, र त्यसपछि अब महिलाहरू पनि सँगसँगै चाहिँ त्यत्तिकै होइन एउटा सुरक्षा त्यहाँ चाहिँ नि बन्दुक खोज्नेदेखि लिएर होइन कतिपय त्यो आन्दोलनमा चाहिँ प्रतिकार गर्नेदेखि अग्रपङ्क्तिमा लगेर लड्ने खालको कुरादेखि अब त्यो आश्रयमा त अलमोस्ट सबै चाहिँ होइन महिलाहरूले नै व्यवस्था गरेका खालका कुराहरू छन्। त्यसले गर्दा दलित होइन, त्यसपछि महिला, मधेसी, जनजाति, त्यो पनि वर्गीय हिसाबले चाहिँ नि एकदमै श्रमजीवी वर्गका मानिसहरूले यो पार्टी निर्माण गर्नको लागि सबैभन्दा बढी योगदान गरेको छ भन्ने कुरा चाहिँ उहाँहरूकै बिचमा गएर गरिएको कुराको चाहिँ सङ्कलन हो। यो जे सपना देखाइएको थियो जुन चाहिँ होइन हाम्रो एउटा चाहिँ नि समानताको होइन आधारमा समाज निर्माण हुनेछ, हाम्रा छोराछोरीले पढ्न पाउनेछन्, हामीले चाहिँ नि होइन एउटा स्वास्थ्य सुविधा पाउनेछौँ, हामीले गरिखानको लागि रोजगारी पाउनेछौँ भन्ने खालको कुरा चाहिँ त्यतिखेर जे भनिएको थियो। आजको दिनमा धेरै परिवर्तन त भए, पूर्वाधारहरू बनेका छन्, तर ये होइन हाम्रा घरहरू पनि पहिलाका भन्दा अलिकति राम्रा भएका छन्।
एकदम।
तर दुःखको कुरो अहिले घर ठुलो भयो, परिवारसँग सँगै बस्न पाइएन। किन भन्दा धेरै धेरै चाहिँ ती भुइँ मान्छेहरूका परिवारका युवाहरू आज चाहिँ वैदेशिक रोजगारमा जानुपर्ने खालको स्थिति छ। त्यसले गर्दा थोरै हामीलाई सुख त अलिकति मिल्यो होला, तर खुसी चाहिँ हाम्रा खोसिएका छन्। त्यसले गर्दा त्यो खुसीका साथ हामीले बाँच्नको लागि चाहिँ कम्तीमा पनि गुणस्तरीय शिक्षा, स्वास्थ्य र त्यसपछि रोजगारी गरिखाने खालको स्थिति चाहिँ सिर्जना हुन्छ भन्ने अपेक्षा थियो। र एक ठाउँमा मैले खास गरेर पर्वतमा गएर त्यहाँको चाहिँ जहाँ हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक बसेको थियो त्यो ठाउँमा गएर बस्दा तपाईँहरूका अनुभूति के छन्, तपाईँहरूका माग के छन् भन्दाखेरि उहाँहरूले भनेको कुरो चाहिँ हामीलाई अरू केही चाहिएको छैन, अग्लो डाँडामा बसेर देख्यौ हाम्रो पार्टी सत्तामा हुँदाखेरिमा समाज यसरी परिवर्तन भयो भनेर ठुलो स्वरले भन्न पाउने स्थिति चाहिँ सत्तामा जाने चाहिँ नि नेताहरूले बनाइदिए हुन्थ्यो भनेर चाहिँ उहाँहरूले भन्नुभयो कि।
हो, यहाँले भनेकै बिन्दुबाट सुरु गर्दाखेरि जुन अपेक्षा त्यति बेला नेताहरूलाई अथवा राजनीतिको परिवर्तनको संवाहक बनेर जनताको सामु जानुभएको थियो, ती व्यक्तिहरूलाई गरेका थिए जनताहरूले, अथवा त्यति बेला यहाँले पुस्तकमा समावेश गर्नुभएका अथवा नगर्नुभएका भुइँ मान्छेहरू थुप्रै हुनुहुन्छ, उहाँहरूले गरेको संरक्षणको कुरा, आश्रयको कुराहरू र सहयोगको कुराहरू अहिलेको परिस्थितिसँग हेर्दाखेरि अहिले आम मानिसहरू अथवा त्यही तपाईँकै शब्दमा भन्दाखेरि भुइँ मान्छेहरूको अनुभूति त फरक पाइन्छ नि।
अनुभूति फरक पाइन्छ। किन भन्दा अहिले पनि नागरिक तहमा हामीले जसरी परिवर्तन गऱ्यौँ त्यो परिवर्तन गरिसके पछाडि त्यो परिवर्तनको अनुभूति चाहिँ आम नागरिकले गर्न पाउनु पर्थ्यो, पाउनु पर्छ भन्ने उहाँहरूको अहिले पनि अपेक्षा त्यही नै हो।
तपाईँहरूले भने जस्तै अथवा तपाईँकै पार्टीले पनि जुन हिसाबले एउटा जनतालाई सपना देखाएर अगाडि आयो र सत्तामा पनि त्यो पार्टी पुग्यो, एकपटक होइन पटक पटक पुग्यो, कहिले त्यसको नेतृत्व गर्यो, कहिले सहभागी भयो, त्यस हिसाबले जुन जनताले गरेका अपेक्षाहरू थिए ती अपेक्षाहरू निराशामा बदलिएको देखिन्छ।
पटक पटक
यसको पछाडि यसको दोष चाहिँ के देख्नुहुन्छ? त्यसको आत्मसमीक्षा गर्ने ठाउँमा अहिले हुन त यहाँ निलम्बित हुनुहुन्छ आफै पनि पार्टीभित्र, त्यो ठाउँमा आइपुगेको हो कि होइन दलहरू?
होइन, आम नागरिकको स्वार्थलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने हो भनेदेखि उदाहरणीय काम गर्न सकिन्छ भन्ने खालको कुरा चाहिँ 51 सालमा 9 महिनाको हाम्रो जुन अल्पमतको सरकार थियो, अहिले पनि त्यहाँ चाहिँ नि ती होइन नागरिकहरूको बिचमा जाँदाखेरिमा मनमोहन अधिकारीको पालाको जस्तो मात्रै सरकार भइदिए पनि त हुन्थ्यो नि। किन भन्दा मनमोहन अधिकारीको पालामा जुन सरकार बन्यो त्यो सरकारले गरेको चाहिँ दुईवटा निर्णयले आज धेरै पूर्वाधारहरू जति चाहिँ बनेका छन्, सडकहरू बनेका छन् होइन, स्कुलहरू पनि अब राम्रा स्कुलहरू बनेका छन्। त्यो खालको कुरा भने त्यतिखेर आफ्नो गाउँ आफै बनाऊ भन्ने जुन नीति थियो त्यो नीतिको कारणले गर्दाखेरि आज त्यो सञ्जाल बनेको छ। त्यतिखेर जुन चाहिँ एउटा सामाजिक सुरक्षाको लागि वृद्ध भत्ताको सुरुवात गरियो, त्यो कुराले गर्दा आज हाम्रा आमा बुवाहरू जो चाहिँ नि होइन 70 वर्ष पुग्नु भएको छ, उहाँहरूले चाहिँ नि थोरै केही कुरा गर्न पर्यो भनेदेखि मलाई राज्यले दिएको छ नि भनेर गर्व गर्ने खालको स्थिति बनेको छ भने त्यतिखेर हो जोडिएको छ त्यो।
जनतासँग, आम मान्छेसँग तपाईँले भने जस्तो सरकार जोडिएको चाहिँ एउटा सामाजिक सुरक्षा भत्ताले छ।
अनि 51 सालमा त्यति गर्न सकिएको थियो भनेदेखि अनिखेर त्यसपछि अहिले त झन् हामीले चाहिँ लोकतान्त्रिक गणतन्त्र ल्याइसकेका छौँ होइन। सङ्घीयता अन्तर्गत हाम्रो 3 तहको सरकार छ, घरको नजिकको सरकार छ, त्यसमा पनि चाहिँ अब हाम्रै पार्टीको पनि चाहिँ अब धेरै ठाउँमा चाहिँ नि स्थानीय तहमा जितिएका छन्। त्यो ठाउँ मात्रै नमुना बनाइदिए पनि हुन्थ्यो नि त। त्यो ठाउँ मात्रै चाहिँ कम्तीमा पनि हाम्रो जुन खालको नीति छ, जुन खालको चाहिँ नि विधि छ, जुन पद्धति प्रक्रिया छ, त्यो अनुसार चाहिँ आम नागरिकको चाहिँ प्रतिनिधि हुने हिसाबले आम नागरिकले चाहिँ नि चाहेको कुराहरूलाई चाहिँ नीति कार्यक्रममा राखेर कार्यक्रम गर्दैदेखि हुन्थ्यो नि त, हाम्रा पनि कुरा सुनिदिए हुन्थ्यो भन्ने खालको कुरा छ।
त्यही कुरा गर्नलाई जम्मा 9 महिनाको सरकार जुन चाहिँ अदालतमा मुद्दा चलिरहेको अवस्था थियो, आयुको कुरा, सरकारको कति समय चल्ने भन्ने कुरा, अल्पमतको सरकार एक हिसाबले अनिश्चित सरकारले त अहिलेसम्म एमालेलाई ब्याज खाने किसिमका कार्यक्रम दियो अथवा जुन अहिले जनतामाझ लोकप्रिय भनेर देखाउने कार्यक्रम त्यसपछिका वर्षौँ सरकारमा जाँदा पनि हुन सकेन। अहिले त्यो कुरा गर्नका लागि चाहिँ केले रोकेको छ अथवा के कारणले गर्दा सकिरहेको छैन?
अहिले अब एकदमै अहिलेको स्थितिमा हेर्ने भनेदेखि हामीले सरकार बनाऊँ अथवा प्रतिपक्षमा रहौँ, अलिकति बढी चाहिँ स्वार्थ समूहबाट चाहिँ हामी घेरिएका त होइनौँ भन्ने प्रश्न चाहिँ उठेको छ। हिजो जसले पार्टी बनायो त्यो आम नागरिकहरू आज नेतृत्वबाट चाहिँ अलिकति विमुख भएको खालको स्थिति छ। त्यसले गर्दाखेरि नेतृत्व जब चाहिँ नि ती होइन पार्टी निर्माण गर्ने आम श्रमजीवीहरूबाट विमुख हुने बित्तिकै उनीहरूको पहुँच त्यहाँसम्म पुग्दैन। उनीहरूको पहुँच त्यहाँसम्म नपुगिसकेपछि हिजोको चाहिँ होइन उनीहरूको आवश्यकता के हो भन्ने भन्दा पनि त्यो जुन सर्कलले चाहिँ नि आज नेतृत्वलाई घेरेको छ, घेर्ने स्वार्थ समूहबाट चाहिँ बढी चाहिँ नेतृत्व प्रभावित भएको हो कि भन्ने खालका कुराहरू चाहिँ नि देखिएको छ। अब जस्तो चाहिँ विभिन्न ठाउँमा जाँदाखेरिमा पनि अब त्यहाँ काम गरिराख्ने चाहिँ नि जुन होइन हिजोदेखि पार्टीप्रति प्रतिबद्ध भएको, विचारप्रति प्रतिबद्ध भएर हिजोदेखि चाहिँ होइन सामूहिक स्वार्थको लागि भनेर सबै कुरो त्यागेर काम गरेका मान्छेहरूको आज विभिन्न ठाउँमा जाँदाखेरि नेताहरूसँग भेट्ने पहुँच पनि हुँदैन। र आज आम रूपमा चाहिँ नि अब हाम्रो होइन पार्टीका चाहिँ अलि उच्च स्तरीय नेताहरू जाँदाखेरिमा जाने, आफ्ना कुरा सुनाउने, त्यसपछि फर्किने, नागरिकहरूको चाहिँ नि कुरा उहाँहरूले सुन्ने खालको स्थिति छैन। अनिखेर हाम्रो चाहिँ अहिले धेरै चाहिँ नि जति माथि गयो त्यति धेरै साँगुरो सुरक्षा घेराले चाहिँ घेरिने खालको स्थिति छ। त्यसले गर्दा मैले यो चाहिँ नि होइन पुस्तककै सिलसिलामा विभिन्न ठाउँमा जाँदा पनि अनि उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूले भन्नुभएकै कुरा के हो भने हिजो त हामीसँग चाहिँ एउटा फुसको घर थियो, त्यतिखेर त हामी चाहिँ त्यहाँ मिलेर चाहिँ अटाएका थियौँ।
तपाईँले नै हजुर
आज त कम्तीमा पनि हाम्रो स्थिति पनि अलिकति राम्रो भएको छ। उहाँहरूलाई हामी एट्याच बाथरुम भएको कोठा चाहिँ दिन नसकौँला, तर हिजो टोइलेटै थिएन, त्यो चाहिँ नि बाहिर जानु पर्थ्यो भने आज कमन चाहिँ नि होइन टोइलेट बाथरुम भएको एउटा कोठा चाहिँ नेताहरूलाई दिन सक्छौँ। उहाँहरू हाम्रो घरमा बास बस्न किन नहुने? कम्तीमा पनि हाम्रो ठाउँमा कार्यक्रममा आउँदाखेरिमा हाम्रो घरमा बास बसिदिनु भयो भने त्यो बेलुकीको समय, खाना खाने समयमा त कम्तीमा हामी उहाँहरूसँग कुरा गर्न सक्थ्यौँ नि। हाम्रो छरछिमेकका साथीहरू पनि जम्मा भएर कम्तीमा पनि अनौपचारिक कुरा गर्दाखेरि ती चाहिँ नागरिकहरूको अपेक्षा के छन्, नागरिकहरूको आवश्यकता के छन्, आजका हाम्रा कमजोरी के के हुन्, त्यो कुरालाई कसरी चाहिँ हामीले सच्याउनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले भन्न सक्थ्यौँ। तर अहिले त हाम्रो नेताहरू आउनुहुन्छ, त्यसपछि मञ्चमा जानुहुन्छ, त्यहाँ वरिपरि पनि सुरक्षा र घेरा हुन्छ, हामीले त्यहाँ पनि कुरा राख्ने स्थिति हुँदैन। अनि भाषण गरिसकेपछि उहाँहरू चाहिँ ठुलो होटेलमा गएर बस्नुहुन्छ। त्यो होटेलमा हामी कतिपयलाई त छिर्न अप्ठ्यारो पनि लाग्छ, छिरौँ भन्दाखेरि दिने खालको स्थिति हुँदैन, त्यहाँ पनि सुरक्षा घेराले हामीलाई भित्र छिर्न दिँदैन। भनेपछि आज हामीसँगको उहाँहरूको सम्बन्ध टुटेको छ र यो सम्बन्धलाई फेरि जुन दिनसम्म हामी गाँस्न सक्दैनौँ त्यो चाहिँ आम नागरिकको चाहिँ भावनासँग नेतृत्व गाँसिन सक्दैन। त्यो अलग हुने बित्तिकै आम नागरिकको चाहिँ नि जुन खालको इच्छा, जुन खालको आवश्यकता, जुन खालको माग हो त्यो चाहिँ प्रत्यक्ष हिसाबले नेतृत्वले चाहिँ अनुभूति गर्न नसक्दो रहेछ भन्ने चाहिँ उहाँहरूको गुनासो पनि छ, सुझाव पनि छ।
यही कुरामा पुस्तकलाई नै जोडेर भन्नुपर्दाखेरि अहिलेको आम मान्छेहरू, भुइँ मान्छेहरू र युवा पुस्ताहरू विशेष गरी हिजोको विगतमा तपाईँले उल्लेख गरेको कुरा जुन चाहिँ नेताहरूलाई संरक्षण गर्ने, एक हिसाबले भन्यो भने उहाँहरूको भरोसा गर्ने, आदर्श मान्ने, भगवानै मान्ने अवस्था थियो भने अहिले आम मान्छे, भुइँ मान्छेहरूले अथवा अहिलेका युवाहरूले नेताहरूलाई कुन रूपमा हेर्छन्, कुन दृष्टिकोणमा हेर्छन्, यहाँले मूल्याङ्कन गर्नुभएको छ?
त्यो त अरू धेरै हेर्नै पर्दैन, हामीले अहिले त सामाजिक सञ्जालै हेर्दाखेरिमा पनि पुगिहाल्छ होइन।
त्यसको टोटल्ली विपरीत छ भन्न सकिन्छ नि त। अहिले नेताहरूप्रतिको दृष्टिकोण, युवाहरूले गर्ने कमेन्टहरू, अरू आम मान्छेले पनि भन्ने भनेको नेताहरूलाई भन्ने शब्दहरू सभ्य भाषामा भन्यो भने बिचौलिया होला होइन, त्यसपछिका के के गाली आउँछन् अब उनी छोडिदिउँ अहिले।
अब त्यही त होइन, त्यही मैले अघि भने नि, अब तपाईँले भने शब्द चाहिँ मैले अलि युज गर्न चाहिनँ। एउटा चाहिँ स्वार्थ समूहले अलिकति बढी प्रभावित गरेको खालको जुन खालको स्थिति छ, त्यसले गर्दाखेरि हामीले लाग्नु पर्थ्यो के भन्दाखेरि हामीले त्यत्रो चाहिँ होइन 7 सालदेखि संविधान सभाबाट संविधानको कुरा गरेर होइन 72 सालमा जुन प्राप्ति गरेका छौँ, त्यो संविधानमा लेखिएका जुन मौलिक हकहरू छन् त्यो मौलिक हकहरू भनेको हरेक चाहिँ नागरिकको चाहिँ ले प्राप्त गर्नुपर्ने हक हो। त्यसले गर्दा मौलिक हक हरेक नागरिकले कसरी प्राप्त गर्न सक्छ र त्यो राज्यले व्यवस्था कसरी गर्ने भन्ने खालको कुरामा केन्द्रित भएर मात्रै पनि हाम्रा राजनैतिक दलहरूले काम गरिदिएको भए आज तपाईँले भनेको जस्तो निराशा अथवा त्यो निराशा त अझ आक्रोशमा चाहिँ बदलिने खालको जुन स्थिति बनिरहेको छ त्यो स्थितिमा हामी पुग्दैनथ्यौँ। त्यसले गर्दा अझै पनि समय बितेको छैन। म चाहिँ यो किताब लेख्ने सन्दर्भमा तल जाँदाखेरिमा अहिले पनि हाम्रो चाहिँ नि ग्राउन्ड बिग्रेको छैन, हाम्रो धरती अहिले पनि बिग्रेको छैन। उहाँहरूको प्रतिबद्धता, उहाँहरूको समर्पण होइन, उहाँहरूको चाहिँ नि सद्भाव होइन, पार्टी अझै राम्रो बनोस्, अझै चाहिँ सुध्रिनुपर्छ, सुध्रिन्छ भन्ने खालको उहाँहरूको आशा र अपेक्षा अहिले पनि छ। तर यसलाई अझै पनि हामीले अहिले त्यही त त्यो कुरा अहिले पनि तल होइन आम नागरिक तहमा हिजोका कार्यकर्ता, हिजो पार्टी बनाउने ती भुइँ मान्छेहरूमा अहिले पनि त्यो कुरा छ।
त्यो दिशामा छ त अहिले एमाले, त्यो दिशामा छ त?
तर अब यो कुरालाई हामीले समयमा नै अलि निर्मम हिसाबबाट चाहिँ समीक्षा गरेर नेतृत्वले चाहिँ आफूले सुध्रने र सुधार्ने काममा लागेन भनेदेखि चाहिँ यो जे पनि हुनसक्छ। हिजो एकजना साथीले त के भन्नुभयो भन्दाखेरि यदि अब पनि नेपालको वामपन्थी पार्टीहरूले यो वामपन्थी मतलाई जोगाउने हिसाबबाट चाहिँ त्यो निर्मम समीक्षा गरेर नसुधार गर्ने हो भनेदेखि जसरी सोभियत सङ्घमा 70 वर्ष पछाडि समाजवाद ढल्यो, नेपालमा पनि वामपन्थी आन्दोलनले 70 वर्ष पार गरिसक्यो भने यो कुरालाई चाहिँ नि एकदमै मिहिन ढङ्गबाट र होइन नेतृत्वले बुझ्नुपर्ने, मनन गर्नुपर्ने खालको र समीक्षा गरेर आफ्नो वाइलाई चाहिँ मात्रै चाहिँ होइन रमाउने होइन, त्यसमा चाहिँ भएका गल्ती कमजोरी जति छन् त्यो गल्ती कमजोरीहरूलाई सच्याएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खालको कुरामा चाहिँ अब सोच्न ढिला गर्न हुँदैन। यदि ढिला गरियो भने परिणाम नकारात्मक पनि हुनसक्छ भन्ने खालको कुरा चाहिँ हिजो जुम्लामै छलफल गर्दाखेरिमा पनि उहाँहरूले बताउँदै हुनुहुन्थ्यो।
तर त्यसको विपरीत यसलाई केही दिन अगाडि मात्रै एमालेका अध्यक्ष केपी ओलीले जुन सामाजिक सञ्जालमा झोले भन्ने शब्द र झोले एउटा किसिमको अभियान चलायो एमाले, त्यसबारेमा के भन्नुहुन्छ?
यस्ता कुराहरू अब बाहिर मैले अलि पहिला पनि अब यो धेरै चाहिँ झोले भनेर होइन गाली गर्ने खालका कुराहरूको सन्दर्भमा मैले त्यतिखेरको शिक्षा मन्त्रीको पनि एउटा होइन इन्टरभ्यूमा हेरेको थिएँ। अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो यदि कसैलाई शिक्षकहरूको खास गरी कुरा गर्दाखेरि शिक्षकहरूलाई हामीले झोले नै बनायौँ भने पनि त हामी राजनैतिक दलले बनायौँ नि, त्यसले गर्दाखेरि आज हामी राजनैतिक दलहरू नै पनि उनीहरूप्रति किन नकारात्मक भइरहेका छौँ, उहाँहरूको कुरालाई हामीले ठिक हिसाबबाट सम्बोधन किन गरिरहेको छैनौँ भनेर जुन भन्नुभयो। अब यो झोले भन्ने खालको कुरा होइन, अब त्यो
एमालेको झोले अभियानमा तपाईँको धारणा के छ ठ्याक्कै यसमा भन्नुपर्दाखेरि?
अब त्यसमा कुनै एउटा कार्यक्रममा अध्यक्षले चाहिँ बाहिर यो खालको चाहिँ कुरा गर्ने खालको कुरो गलत हो, ल त्यसो भए जनताको झोले हो त भनेर उहाँले जे भन्नुभएको थियो। अब यो चाहिँ अनि त्यसो भोलिपल्टदेखि यसको जुन खालको क्याम्पेन चलाउने खालको यो गलत हो भन्छु मैले। किन भन्दा अब झोले भन्ने खालको कुरा पार्टीको झोला बोक्ने, अब त्यसपछि त्यसलाई जस्टिफाई गर्न मेरो झोलामा के छ, कतिवटा छ, 7 बुँदा छ कि 9 बुँदा छ कि भन्ने खालको कुरामा फेरि पनि केही नेताहरूले गरेको चाहिँ मैले देखेँ। त्यसले गर्दा अब त्यो झोले भन्ने कुरा आफैमा चाहिँ कति सकारात्मक हो त भन्ने खालको कुरा चाहिँ नि अब थुप्रै डिक्सनरीहरूमा थुप्रै साथीहरूले यो बिचमा खोज्नु पनि भएको छ, लेख्नु पनि भएको छ। त्यसले यस्तो खालको क्याम्पेन भन्दा पनि नागरिकहरूलाई हामीले चाहिँ नि प्रोत्साहित गर्ने, नागरिकहरूमा आशा जगाउने, नागरिकहरूलाई गोलबन्द गर्ने खालको कुरा चाहिँ नि हामीले गर्नुपर्छ। अब यस्तो यस्तो खालको क्याम्पेन गरेर अब कहिले अरिङ्गाल भन्ने होइन, कहिले चाहिँ नि झोले भन्ने, कहिले के भन्ने होइन, साइबर सेना भन्ने जस्ता कुराले चाहिँ पार्टीलाई विस्तार गर्छ, पार्टीलाई सशक्त बनाउँछ, पार्टीलाई सुदृढ गर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
एमाले अघि तपाईँले भनेकै जस्तै त हजुर, साइबर सेना भन्ने, हजुर अघि तपाईँले भन्नुभयो जस्तै अहिले हिजोका भुइँ मान्छेहरूले सहयोग गरेर बनेको पार्टी अहिले अर्बपति मिनबहादुर गुरुङहरूबाट दान लिएर पार्टी कार्यालय बनाउने विषयमा तपाईँले टिप्पणी गर्नुभयो र त्यसकै कारबाही स्वरूप तपाईँ 6 महिनाको लागि निलम्बित हुनुहुन्छ। त्यो सायद अब सकिन सकिन आँटेको होला। पछिल्लो समय तपाईँ सामाजिक सञ्जाल अरू मिडियाहरूमा पनि प्रश्न गरेको जुन हिसाबले खरो रूपमा पहिला प्रस्तुत हुनुहुन्थ्यो त्यो रूपमा देखिनुहुन्न, यो कारबाही लम्बिन्छ भन्ने डरमा हो?
होइन, मलाई त्यस्तो डर भन्दा नि म चाहिँ किन भन्दा यो सामाजिक सञ्जाललाई पहिला सुरुमा त्यो नयाँ नयाँ हुँदाखेरि मैले धेरै होइन स्ट्याटस लेख्ने खालको कुरा त्यो सबैलाई हुन्छ, म अहिले पनि सम्झिन्छु। त्यो मोबाइल आउने बित्तिकै 2 वर्ष चाहिँ मैले यति धेरै चाहिँ शुभकामना दिएँ क्या दसैँ र तिहारमा। त्यसपछि चाहिँ मैले यो अनावश्यक कुरा भन्ने हिसाबले अनि त्यसपछि चाहिँ अब जस्तो सामाजिक सञ्जाललाई पनि मैले चाहिँ मेरा आफ्ना विचारहरू दिने एउटा चाहिँ होइन अभिव्यक्ति गर्ने ठाउँको हिसाबले चाहिँ मैले युज गरेँ।
तपाईँले पछिल्लो समय जुन एमाले पार्टीभित्र रहेर प्रश्न गर्नुहुन्थ्यो त्यो प्रश्न गर्न छोड्नु भएको छ। तपाईँ डराएको हो कि सच्चिएको हो?
होइन होइन होइन, डराएको भन्दा नि किन भन्दाखेरि म नेकपा एमालेको म जुन चाहिँ थायी कमिटीको हिसाबले मैले जे अभिव्यक्ति दिनु पर्थ्यो म त्यो बेलासम्म मैले दिइराखेको थिएँ।
यसलाई के भन्नुहुन्छ तपाईँ? हजुर,
जुन कुरो चाहिँ नि अब त्यो दानकाण्डमा पनि मैले चाहिँ यो नेकपा एमालेको जुन चाहिँ 5.5 लाख सदस्य, 28 लाख मतदाता, समर्थक र शुभचिन्तकहरूको यो अपमान हो भन्ने हिसाबले मैले त्यतिखेर नि लेखेँ होइन। त्यस पछाडि जब अब म निलम्बित भइसके पछाडि मैले पार्टीको थायी कमिटीको हिसाबबाट त मैले किन चाहिँ कमेन्ट गरिराख्नु, त्यसले गर्दाखेरि अब मैले चाहिँ मेरा विचारहरू दिने, त्यसमा पनि अनि म त्यो अवधिलाई चाहिँ मैले अलिकति सिर्जनात्मक हिसाबले, रचनात्मक हिसाबले चाहिँ हामीले युज गर्नुपर्छ भन्ने हिसाबले नै मेरो भुइँ मान्छे भन्ने जुन सूचना सङ्कलन भएको थियो किताबमा परिणत गर्ने मैले चाहिँ अवसर पनि पाएँ होइन, समय पनि मैले सदुपयोग गरेँ। त्यसले गर्दा अहिले
तपाईँ चुप बसे पनि एमाले भित्र चाहिँ अहिले विशेष गरी नेतृत्वलाई केपी ओलीलाई प्रश्न गर्नेको जमात बढेको देखिन्छ। यो झोला अभियानमा पनि देखियो, गोकुल बास्कोटा लगायतका नेताहरूले त्यसलाई कटाक्ष गरेर लेख्नुभएको देखियो। के एमाले भित्र केपी ओलीको विकल्प खोज्न थालिएको हो अथवा खोज्नुपर्छ?
होइन विकल्प जनताको बहुदलीय जनवादले निट विकल्प कसैलाई पनि भन्दैन। र अर्को कुरा त हाम्रो चाहिँ नि महाधिवेशनले पास गरेको विधान भन्नु हो भने त अब केपी कौडको विकल्प खोजिराख्नै पर्दैन, किन भन्दा हाम्रो चाहिँ त्यहाँ 2 टर्म र 70 वर्ष भनेर पास गरेको जुन कुरा छ महाधिवेशनले, अब त्यो विधान रहन्जेलसम्म होइन, त्यो विधान रहन्जेलसम्म त अब केपी कौडको विकल्प खोज्ने भन्नै पर्दैन, किन उहाँ चाहिँ दुईपल्ट अध्यक्ष पनि भइसक्नुभयो, 70 वर्ष पनि पुरा भइसक्नुभयो।
विधान त अनुकूल बनाउने, सच्याउने, त्यसलाई संशोधन गर्ने अधिकार त छँदैछ त।
त्यसले विकल्प को बनाउने भनेर त उहाँले खोज्नुपर्छ, हामीले खोज्ने होइन। किन भन्दा विधान त सबैले मान्नु पर्यो नि त। महाधिवेशनले बनाएको विधान सचिवालयका चाहिँ नेताहरूले परिवर्तन गर्यौँ भनेर त परिवर्तन हुँदैन नि त, त्यो त गैर कानुनी हुन्छ भनेर मैले उहाँसँग पनि भनेको थिएँ होइन।
खुलेर भन्नुहोस्, यो अन्तर्वार्ता हामी सुर्खेतमा गरिरहेका छौँ। एक हिसाबले भुइँ मान्छे भुइँ मिडियाले लिएको इन्टरभ्यू केपी ओलीसम्म नपुग्न पनि सक्ला।
होइन, त्यसमा खुलेर भन्ने नभन्ने भन्ने बन्द गर्नुपर्ने कुरै छैन।
हजुर,
त्यसले गर्दा हाम्रो पार्टीको विधानमा लेखिएको सबै चाहिँ नि पार्टी सदस्यहरूको समान हैसियत हुनेछ भनेर लेखेको छ।
त्यसलाई त मैले अघि भने जस्तै संशोधन गर्न, फेरि पनि त्यो अनुकूल बनाउन सक्ने कुरा त्यो कुरा रह्यो।
संशोधन गर्ने कुरो अब 11औं महाधिवेशनसम्ममा के गर्छ एउटा कुरा हो।
मैले भनेको अहिले जुन हिसाबले प्रश्न उठिरहेको छ, पार्टीभित्रै पनि केही कुराहरू उठ्न थालेको छ, यसले केपी ओलीको विकल्प खोज्नुपर्ने अवस्था आइसकेको हो कि होइन तपाईँको विचारमा?
अनि त्यही त मैले भने नि त, केपी ओलीको विकल्प त अरूले खोज्ने नै होइन।
उहाँ आफैले आफूले दुई टर्म अध्यक्ष नि भइसकेर 70 वर्ष नि पुरा भइसके पछाडि हाम्रो विधान अनुसार उहाँ त रिपिट हुनै सक्नुहुन्न। मेरो विकल्पमा अब कसलाई नेतृत्वमा ल्याउने भन्ने त उहाँले सोध्नुपर्छ,
सिधा सिधा भनिदिनु न, तपाईँले किताब लेख्नुभयो जस्तै भुइँ मान्छेहरूले त बुझ्नुहुन्न नि त यो कुरा। हामी रेडियोहरूमा गरेको इन्टरभ्यूहरू त भुइँ मान्छेले सुनिरहनु भएको छ।
किन नबुझ्नु? भुइँ मान्छेले प्रशस्त बुझ्नुहुन्छ, भुइँ मान्छेले प्रशस्त बुझ्नुहुन्छ। त्यसले गर्दाखेरिमा अब 71 सालमा केपी कमरेडकै नामबाट निस्केको एउटा चाहिँ पार्टी जनताको बहुदलीय जनवाद र पार्टीको आन्तरिक लोकतन्त्र भन्ने एउटा किताब पनि छ। त्यो किताब अनुसार भन्ने हो भने त दुई टर्म पनि कुर्नु हुँदैन, किन भन्दा हाम्रो चाहिँ पहिला चाहिँ अलिकति नेतृत्व परिवर्तन गर्न अलि जाम भयो, त्यसले गर्दा त्यो जाम खुलाउनको लागि पनि अब एक टर्मभन्दा बढी चाहिँ नि नेतृत्वमा आउनु हुँदैन भन्ने हिसाबको उहाँको आफ्नो किताबै पनि छ। त्यो किताब अब एभाइलेबल पनि छ। मैले त जुन दिन हामीलाई निलम्बन गरिएको भनेर भनियो त्यस पछाडि त्यो किताब पढ्नको लागि मैले सबैलाई आग्रह पनि गरेको थिएँ होइन। अब हामी 11औँ महाधिवेशनको चाहिँ नि करिब करिब नजिक आइरहेका छौँ। अब यतिखेर भनेको चाहिँ अब नयाँ नेतृत्व कसले लिने भन्ने खालको कुरा चाहिँमा अब हामी केन्द्रित हुनुपर्छ
अबको विकल्प अथवा अबको नेतृत्व को त एमालेमा 11औँ महाधिवेशनको
होइन। त्यो को हुन्छ भन्ने होइन, को हुन्छ भन्ने कुरो त्यो महाधिवेशनले फैसला गर्ने कुरा हो होइन।
त्यो त गर्छ नै, त्योभन्दा अगाडिको तयारीको कुरा अहिले अहिले जुन चर्चाको रूपमा अहिले चर्चा आएको रूपमा खास गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चर्चा आइरहेको छ।
तयारी अहिलेसम्म त्यस्तो चाहिँ यही भन्ने खालको छैन।
उहाँ पार्टी राजनीतिमा सक्रिय हिसाबले फर्किन खोजेको, ल्याउन खोजेको भन्ने पनि छ। त्यसकारण अबको अध्यक्ष विद्यादेवी भण्डारी हो।
त्यो त अब आउने नआउने भन्ने कुरो सबभन्दा पहिला उहाँले क्लियर गर्नुपर्छ
तपाईँहरूको छलफल सम्पर्क भइराखेको छ?
होइन। यो विषयमा छलफल भएको छैन, यो विषयमा मेरो चाहिँ छलफल भएको छैन। अब उहाँको अन्तर्वार्ताहरू मैले हेरिरहेको छु होइन, उहाँका अभिव्यक्तिहरू हेरिरहेको छु। आवश्यकता पर्यो भनेदेखि अब म आउँछु भन्ने खालको पनि उहाँले सन्देश दिइ पनि राख्नु भएको छ। तर उहाँ आउने नआउने के गर्ने, 11औँ महाधिवेशनमा चाहिँ कसले नेतृत्व लिने, कस्तो टिम बनाउने भन्ने खालको कुरा चाहिँ अहिलेसम्म औपचारिक हिसाबले छलफल भएको छैन। झन् 6 महिनादेखि त म पार्टीको त्यस्तो खालको औपचारिक हिसाबका विषयहरूमा मैले चासो पनि ल्याएको छैन।
केपी ओलीसँग रिसाएकाहरूले उहाँसँग गएर आफ्नो पोका पुन्तराहरू खोल्ने, उहाँसँग गएर त्यो टिममा लाग्ने त्यस्तो देखिराखेको छ नि त अहिले त।
अनि त्यही मैले नि अब पत्र पत्रिकाहरूमा देखिरहेको छु, त्यो सम्पर्कमा छु।
तपाईँ सम्पर्कमा हुनुहुन्न,
म यो किताब पुर्याउन नि गएको थिएँ होइन।
कुराकानी त पक्कै भयो होला।
होइन मैले यस्तो यसमा धेरै कुराकानी भएन यो कि
तपाईँको धारणा के छ, विद्या भण्डारी अबको अध्यक्ष आउनुपर्छ अथवा पूर्व राष्ट्रपतिका हिसाबले एउटा सर्वोच्च पदमा पुगिसकेका हिसाबले बाहिर पनि चर्चा एक हिसाबले त्यो पदको गरिमाको कुरालाई लिएर आम नागरिकमा पार्टी बाहिर पनि भइराखेको बेला तपाईँको धारणा के छ?
होइन होइन यो कसैले मेरो धारणा भन्नुहुन्छ
विद्या भण्डारी अब पार्टी राजनीतिमा फर्किनु हुन्छ आउन्न?
भने त्यही त मेरो धारणा के हो भने अब अहिलेसम्म हामीले कानुनी हिसाबबाट कसैलाई नि प्रतिबन्ध लगाएनौँ। त्यसले गर्दाखेरि अब कानुनी हिसाबले आउन मिल्छ कि मिल्दैन, प्रतिबन्ध लगाएको छैन, आउन मिल्छ। आउने कि नआउने उहाँहरूको आफ्नो व्यक्तिगत चाहिँ निर्णयको कुरा हो। त्यसले गर्दाखेरि व्यक्तिगत हिसाबले आउँछु भन्दाखेरि नआउनुहोस् भन्न पनि मिल्दैन। आउँछु भनिसके पछाडि के गर्ने भन्ने त्यसपछि हो। त्यो आउँछु भन्ने कुरो नै क्लियर नभइकन उहाँहरू बारेमा कुरा गर्नुको अर्थ हुँदैन। तर मलाई भन्नुहुन्छ भनेदेखि यो राष्ट्रपति र उपराष्ट्रपतिको मात्रै होइन, अब आउने अहिलेसम्म जो जो भए उहाँहरूको डिसिजन जे हुन्छ उहाँहरूलाई हामीले त्यो हिसाबले खोल्नुपर्छ। तर अबको दिनमा भन्नुहुन्छ भनेदेखि जो व्यक्ति त्यो पदमा जाँदाखेरि पार्टीको सदस्य हुन हुँदैन र पार्टी सदस्य भए नि छोड्नुपर्छ भनिएका छन् नि, ती पदहरूमा पुगिसके पछाडि पार्टीको चाहिँ नि नेतृत्वमा आउने खालको कुरा चाहिँ हुन हुँदैन भन्ने चाहिँ अब हामीले कानुन बनाउने कि आचार संहिता बनाउने त्यो बनाउनु पर्छ।
तपाईँ हिजो संविधान लेखनको सदस्य पनि हुन्थ्यो संविधान सभाको, त्यो कुरा छुटेको अथवा चुकेको रूपमा बुझ्नु पर्यो।
त्यसको लागि होइन, सुन्नु न, त्यसको लागि को को पर्छ त त्यसमा सुकेको होइन। अब यो चाहिँ नि मोरालिटीको हिसाबले पनि ती मान्छेहरूले सोच्नुहुन्छ होला भन्ने खालको हाम्रो चाहिँ हरेक कुरो कानुनमा नलेखिकन आचार संहिता नबनाइकन नहुने खालको कुरा रह्यो।
एकदमै
त्यसले गर्दाखेरि सभामुख, उपसभामुख, त्यस पछाडि चाहिँ नि यो अहिले प्रदेशको चाहिँ नि प्रमुखहरू, त्यसपछि संवैधानिक आयोगका सदस्यहरू होइन, त्यस पछाडि चाहिँ यो चाहिँ नि नियोग आयोगमा चाहिँ जाने होइन सदस्यहरू जो हुनुहुन्छ उहाँहरूले पार्टीको सदस्यता त्यागेर जानुपर्छ भने पार्टी सदस्यता त्यागेर त्यो तहमा पुगेका व्यक्तिहरू फेरि फर्केर आएर पार्टीको लिडरसिपमा बस्ने खालको कुरा चाहिँ कुनै पनि दलमा नहुने हो भनेदेखि अहिले हामीले जुन हरेक क्षेत्रमा चाहिँ दलीयकरण भयो भन्ने चाहिँ देखिरहेछौँ नि, त्यो दलीयकरण चाहिँ नि कम हुन सक्छ। र अहिले जस्तो निजामती कर्मचारीलाई आज राजीनामा दिने भोलि नियुक्ति खाने भन्ने खालको कुरोमा कुलिङ पिरियड चाहिँ 2 वर्ष चाहिन्छ भनेर जे भनिएको छ, यो कुलिङ पिरियडको कुरा गर्दाखेरि कर्मचारीलाई जसरी कुलिङ पिरियडको चाहिँ नि होइन हामीले व्यवस्था गरेका छौँ, अन्यत्र पनि राजनैतिक दलहरूका सदस्यहरूले कुनै त्यस्ता चाहिँ नियुक्ति खाने आयोगमा जाने जाने खालका कुराहरूमा पनि कुन कुन ठाउँमा चाहिँ हामीले कुलिङ पिरियड राख्नुपर्ने हो त्यो पनि हामीले चाहिँ सोच्नुपर्छ भन्ने म त त्यो पक्षमा छु।
जो अहिले चर्चाको विषय पनि छ।
किन भन्दा यो मुलुकमा जम्मा चाहिँ तपाईँ सबै दलको चाहिँ नि सदस्य हेर्नुहुन्छ भनेदेखि 20-25 लाख होला, 3 करोड नेपालीमा 20-25 लाख ल 30 लाख रहेछन् भने पनि यो 10% हो।
हजुर
अनि 10% मान्छेहरू जो चाहिँ पार्टी सदस्य भएका छन् ती पार्टी सदस्यभन्दा बाहिर रहेका 90% चाहिँ नि नागरिकहरूको बिचमा चाहिँ त्यो क्षेत्रमा काम गर्न सक्ने बौद्धिक व्यक्तिहरू, क्षमतावान योग्य व्यक्तिहरू छैनन् र ती व्यक्तिहरूले यो मुलुक निर्माण गर्नको लागि, यो मुलुकको प्रतिनिधित्व गर्नको लागि उनीहरूले मेरा पनि स्पेस छ भन्ने खालको कुरा गर्ने र यो हरेक ठाउँको दलीयकरणलाई हटाउने खालको कुरा गर्ने भने हामीले यसको बारेमा अलिकति नागरिक तहबाट पनि मिडियाको क्षेत्रबाट पनि अलि अलि चाहिँ नि कङ्क्रिट खालको बहस गर्न र सुझाव दिन तयार गर्न चाहिँ जरुरी छ भन्ने नै लाग्छ मलाई चाहिँ।
हजुर। अर्को प्रसङ्ग, तपाईँ सायद जुम्लामा हुँदाखेरि एमालेका पूर्व महासचिव, अहिले एकीकृत समाजवादी पार्टीका अध्यक्ष, पूर्व प्रधानमन्त्री अख्तियारको घेरामा अथवा अख्तियारको अनुसन्धानमा तानिनुभयो पूर्व प्रधानमन्त्री। यो एक हिसाबले गणतन्त्रपछिको पहिलो प्रधानमन्त्री अख्तियारको अनुसन्धानमा तानिँदै गर्दाखेरि विभिन्न हिसाबले चर्चा परिचर्चा भइरहेको छ। माधव नेपाललाई जुन अहिले अख्तियारमा मुद्दा दायर भएको छ अदालतमा, अख्तियारले गरेको छ, यो प्रतिशोध हो अथवा यो स्वाभाविक प्रक्रिया हो, के भन्नुहुन्छ?
म चाहिँ यसलाई कसरी लिन्छु, म हिजो संसदमा हुँदा मैले संसदमा नि उठाएको कुरा के हो, अहिलेसम्म नेपालमा जति पनि खालका चाहिँ काण्डहरूको चाहिँ सूची छ नि, त्यो सबै काण्डहरूको बारेमा चाहिँ छानबिन हुनुपर्छ र त्यो छानबिन गर्नको लागि आवश्यक पर्छ भने एउटा चाहिँ उच्च स्तरीय छुट्टै त होइन, त्यो खालको चाहिँ त्यो आयोग पनि सरकारप्रति चाहिँ नि उत्तरदायी हुने होइन क्या, त्यो संसदप्रति उत्तरदायी हुने गरी त्यहाँ उनीहरूको त्यो चाहिँ नि जुन प्रतिवेदन हुन्छ त्यो संसदमै छलफल हुने गरी त्यो खालको आयोग बन्नुपर्छ।
त्यसो भए हजुर, अहिले अख्तियारले जे गरेको छ, माधव नेपाललाई अख्तियारमा मुद्दा गरेको छ, यसको पक्षमा हुनुहुन्न तपाईँ, यो गलत भयो भन्ने हुनुहुन्छ?
त्यसले गर्दा यो मात्रै होइन, यसले चाहिँ नि माधव कर्ण होइन गलत भयो भन्नेमा छैन म, त्यो पनि एउटा काण्ड हो, त्योभन्दा बाहेक अरू थुप्रै काण्ड छन् नि, सूची अहिले भन्ने हो भने 20-25वटा सूची हुन्छ नि, त्यो सबै काण्डको बारेमा छानबिन हुनुपर्छ।
हजुर
त्यो सबै काण्डको बारेमा गल्ती गरेको छ भने जसले गल्ती गरेको भए पनि ऊ कारबाहीको भागीदार हुनुपर्छ। गल्ती नगरिकन त्यत्तिकै मिडिया बाजी भइराखेर कोही मान्छेलाई चाहिँ नि होइन खेदो खन्ने खालको स्थिति भएको छ भने उसले पनि त्यहाँबाट मुक्ति पाउनुपर्छ। त्यसले गर्दा म चाहिँ नि अब माधव कंवरसँग जोडेर पनि होइन यो चाहिँ जुन पतञ्जलीको कुरा चाहिँ अनावश्यक होइन बेला बेला चर्चा भइराखेको थियो, अब यसको छिनोफानो हुन्छ। अब यसको छिनोफानो भइसकेपछि गल्ती नै भएको रहेछ भने चाहिँ अब त्यो त भागीदार हुनै परेको, अब गल्ती नगरेको हो भने उहाँ चाहिँ
हजुर, त्यो त भइ नै हाल्यो, स्वाभाविक प्रक्रिया भयो, त्यो त स्वाभाविक प्रक्रिया भयो। मैले भन्न खोजेको जुन मन्त्री परिषदले गरेको निर्णयमा, नीतिगत निर्णयमा अख्तियारले हात हाल्ने कि नहाल्ने भन्ने विषयको पनि एउटा क्लियरिफाई हो होइन, त्यसमा के भन्नुहुन्छ तपाईँ?
त्यो नै गलत हो। मन्त्री परिषदले गरेको कुरामा अख्तियारले होइन छानबिन गर्न पाउँदैन भनेर जे निर्णय पहिला गरियो नि त्यो नै गलत हो भन्ने म त्यतिखेर पनि भने
त्यसो भए अहिले माधव नेपाललाई जुन मुद्दा चलेको छ यो यसको प्रक्रिया ठिक छ,
होइन। उहाँले होइन उहाँ लगायत अरू जससँग जोडिएर चाहिँ जे जे चाहिँ नि होइन काण्डहरू छन् यो सबैको छानबिन हुनुपर्छ, उहाँहरूको त्यो छिनोफानो हुनुपर्छ। त्यस पछाडि सधैँभरि होइन मन नपर्ने बित्तिकै त्यही काण्डसँग जोडेर अहिले चाहिँ भन्ने जुन खालको कुरा त्योबाट उहाँहरूलाई मुक्त गर्नुपर्छ भन्ने लाग्छ मलाई।
मुक्ति पाउनु होला त माधव नेपालले?
होइन, गल्ती नगरेको त मुक्ति पाउनुहुन्छ, पाउनुपर्छ।
अहिलेको यो जुन उसमा हुनुहुन्छ, हुन त,
त्यो त अब अदालतमा गएको केसमा मैले मुक्ति पाउनुहुन्छ कि पाउनुहुन्न भन्नु मिल्छ र? तपाईँले सोध्न नि मिल्दैन, मैले भन्न नि मिल्दैन।
तर बाहिर चर्चाका हिसाबले मैले भनेको अरू निर्णयको कुरा त एकातिर छ, मन्त्री परिषदको निर्णयलाई अख्तियारले लिने कुरा चाहिँ, अगाडि बढाउने कुरा चाहिँ यो नै प्रक्रियासम्म छैन भन्ने हिसाबले मुक्ति हुन्छ कि भन्ने जुन चर्चा छ त्यो हिसाबले भन्न खोजेको मैले।
होइन, त्यो त जुन बेलामा त्यो निर्णय भएको थियो नि, क्याबिनेटले गरेको निर्णयमा अख्तियारले म होइन छानबिन गर्न पाउँदैन भनेर निर्णय जुन बेलामा गरिएको थियो नि त्यतिखेर यो गलत भनेर मैले त्यतिखेर पनि बोलेको छु।
तपाईँले पुस्तकमा उल्लेख गर्नुभएका भुइँ मान्छेका पात्रहरू जो वास्तविक पात्र हुन्छ, अघि पनि भने मैले, उहाँहरूले यो पहिलाको राजतन्त्र फाल्नका निम्ति अथवा राजनीतिक परिवर्तनका निम्ति जे हिसाबले भुइँ मान्छेहरूले सहयोग गर्नुभयो नेताहरूलाई, आज तपाईँको पुस्तक प्रकाशन हुँदै गर्दाखेरि अहिलेको व्यवस्थाको पनि विकल्प खोज्न थालिएको छ अथवा राजावादीहरू राजा फर्काउने अभियानमा सडकमा र संसदमा लागिरहनु भएको छ। तपाईँको विचारमा राजतन्त्र फर्किन्छ?
त्यो त असम्भव कुरा हो। मान्छेहरू अहिले जति चाहिँ त्यहाँ देखा परेका छन् ती मान्छेहरू पनि न हिजो नीतिको हिसाबबाट त्यो कुरो भनेर त्यहाँ पुगेका थिए, न विधिको हिसाबले त्यहाँ होइन उनीहरूले अहिले चाहिँ अपनाएको विधि ठिक छ। र आम रूपमा भन्यो भने नागरिकहरू प्रणाली परिवर्तन गर्न खोजेका होइनन्। यो चाहिँ नि जुन खालको व्यवस्था होइन अवस्थामा चाहिँ परिवर्तन हुनु पर्यो। हामीले जे कुरा सोचेर होइन हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गऱ्यौँ र संविधानमा जे कुरा लेख्यौँ त्यो कुरो प्राप्ति नभएको कारणले मैले अघि नै भने त्यो निराशा चाहिँ अलिअलि आक्रोशमा चाहिँ बदलिएको खालको कुरा हो। आम रूपमा नागरिकहरूले प्रणाली परिवर्तनको लागि नै फेरि पनि अब त्यो विगत भइसकेको कुरालाई वर्तमानमा ल्याउने भन्ने खालको कुरामा उहाँहरूको त्यो भित्रैदेखि विश्वास पनि छैन, त्यो अपेक्षा पनि होइन, तर त्यो आक्रोशलाई चाहिँ उहाँहरूले अभिव्यक्त गर्नुभएको छ। तर अहिले चाहिँ नि जो चाहिँ नि अब संसदमै पुगेका मान्छेहरूको नि हिजो निर्वाचन हुँदाखेरिको तपाईँले होइन निर्वाचन हुँदाखेरि उहाँहरूले चाहिँ गरेको भाषण पनि अहिले आइरहेछ।
सानै सानै हिसाबले देखिएको हुन्छ। कुनै पनि आन्दोलनको कुरा तपाईँले नै उल्लेख गर्नुभएको कुरा लुकीछिपी गर्नुपर्ने थोरै समूहबाट सुरुवात भएका आन्दोलनहरूले नै परिवर्तन गरेका छन्।
त्यसले निर्वाचनमा जाने क्रममा चाहिँ उहाँहरूले पनि
अहिलेको राजावादीका जुन आन्दोलन छ यसलाई कम आकलन गर्न मिल्छ र?
होइन त्यो त हो कि होइन, यसलाई कम त आङ्कलन गर्न मिल्दैन। तर उहाँहरूले किन भन्दा म जुम्ला गएर आएँ नि त, जुम्लामा हिजो चाहिँ नि
जहाँबाट राजा ल्याउनुपर्छ भनेर वकालत गरिरहेको मान्छे सङ्घीय सांसद हुनुहुन्छ ज्ञानेन्द्र शाही जुम्लामा,
हिजो उहाँले जुन बेला त्यहाँ मत माग्दै हुनुहुन्थ्यो, मत माग्दाखेरि उहाँले गरेको भिडियो क्लिपहरू पनि अहिले आएको छ र त्यहाँका नागरिकहरू हामीलाई हिजो चाहिँ नि उहाँले झुक्क्याउनु भयो। हिजो उहाँले गरेको भाषण यस्तो थिएन। मैले चाहिँ नि होइन के अरे
त्यो कुरा अब उहाँकै जनताहरूबाटै सुन्दा अझ भ्यालिड होला। मैले भन्न खोजेको मैले हजुर
हो उहाँकै जनता उहाँ होइन, म जुम्लामा म त भर्खर गएर आएको हो नि त।
मैले
त्यसले गर्दाखेरि उहाँले हिजो हाम्रो बिचमा मत माग्दाखेरिमा जे कुरो उहाँले भन्नुभएको थियो आज गएर हाम्रो हिजो मत माग्दाखेरिको कुरोभन्दा विपरीत कुरो गरिराख्नु भएको छ उहाँले। त्यसले गर्दाखेरि हामीलाई एकपल्ट त ढाँट्नु होला, तर अर्कोपल्ट चाहिँ उहाँलाई यहाँ स्पेस हुँदैन भनेर त अहिलेदेखि नागरिकले भनेर त मैले सुनेर आएँ नि त।
समग्रमा भन्दाखेरि अहिलेको निराशा जे छ यो प्रणालीप्रति होइन, नेताप्रति, नेतृत्वप्रतिको हो भन्ने कुराको निष्कर्षमा यहाँ हुनुहुन्छ।
हो हो। र अर्को कुरा भनेको चाहिँ हामीले गठबन्धन गर्ने नाममा जे गल्तीहरू विगतमा गऱ्यौँ नि, मैले अघि पनि भने नि हामीले एकदम निर्मम समीक्षा गर्नुपर्छ भनेर। यो अहिले जसले चाहिँ नि गणतन्त्रवादी नेताहरूलाई चाहिँ नि औलो ठड्याइराख्नु भएको छ नि, उहाँहरूलाई त्यो औलो ठड्याउने ठाउँमा त्यो हलभित्र कसले पुर्यायो र किन पुर्याइयो भन्ने पनि यो समीक्षा हुन जरुरी छ।
एमाले नै राजेन्द्र लिङ्गदेनलाई जिताएर ल्यायो खुल्लस्त रूपमा भन्दाखेरि आज त्यसको पश्चाताप गर्नुपर्ने भयो।
होइन हिजो 74मा पनि होइन 74मा पनि उहाँलाई चाहिँ नि होइन सिट छोड्यो, होइन भनेदेखि त्यो शून्य हुने स्थिति थियो। त्यस पछाडि चाहिँ अब अस्तिको निर्वाचनमा पनि होइन सिट छोडियो। आज त्यही मान्छेले नेकपा एमालेको मत पाएर त्यहाँ पुगेर नेकपा एमालेको नेतालाई हेलिकप्टर तयार गरिराख भन्ने खालको तहमा जुन खालको पुग्यो, यो
त्यो ल्याउनुको पछाडि एमालेकै कमजोरी छ भन्ने हो तपाईँको निष्कर्ष।
राजनैतिक हिसाबले हामीले हिजो गरेको गल्तीलाई समीक्षा गर्नुपर्छ र सुधार्नुपर्छ।
जुन अहिलेको सङ्घीय व्यवस्था प्रदेश र स्थानीय तहसम्मको नयाँ संरचनाको विषय छ, हिजो तपाईँ संविधान सभाको सदस्य भइरहँदाखेरि मौलिक हक र कर्तव्यको विषयमा एउटा संयोजन गर्ने समितिको संयोजक पनि हुनुहुन्थ्यो। मौलिक हकमा उल्लेख गरेका व्यवस्थाहरू कतिपय अहिले पनि कार्यान्वयन गर्न नसकिरहेको अवस्था तल तल देखिन्छ। त्यसको उदाहरणको रूपमा शिक्षाको हकलाई हामी हेर्न सक्छौँ। अनिवार्य र निःशुल्क जुन भनिएको छ त्यो कार्यान्वयन भएकै छैन, हामीले त्यो पटक पटक उठाइ पनि रहेका छौँ। यो सङ्घीयता खर्चिलो भएको अथवा हाम्रा मौलिक हकहरू लेख्नका लागि मात्रै लेखिएको हो,
संविधान घोषणा गऱ्यौँ, संविधान घोषणा गरेको भोलिपल्टदेखि हामीले संविधानमा लेखे अनुसार काम गऱ्यौँ कि गरेनौँ? मौलिक हक कार्यान्वयन गर्नको लागि चाहिँ 3 वर्षभित्र कानुन बनाइसक्नुपर्छ भनेर हामीले लेखेका थियौँ। तर आजका दिनसम्म पनि थुप्रै मौलिक हकहरू चाहिँ नि कार्यान्वयन गर्नको लागि बनाउनु पर्ने कानुनै हामीले बनाएनौँ।
कानुन भनेका छैन,
जस्तो हिजो 74को चाहिँ नि प्रतिनिधि सभामा म थिएँ, त्यतिखेर हामीले एउटा अध्ययन गर्दा अरूको होइन धारा 38 महिलाको हकको मात्रै कार्यान्वयन गर्नको लागि 42वटा कानुन चाहिँ संशोधन गर्नुपर्छ भनेर हामीले त्यतिखेर पनि होइन त्यो समितिमा पनि छलफल गऱ्यौँ, त्यसपछि सरकारलाई पनि घचघच्यायौँ। तर आजका मितिसम्म पनि त्यो 42वटा कानुन संशोधन गर्ने विधेयक बनेको छैन, बनाउने प्रयत्न पनि गरिएको छैन भने यस्तो अरू थुप्रै छन्। त्यसले गर्नुपर्ने काम, त्यो गर्नुपर्ने काम चाहिँ हाम्रो चाहिँ सरकारले पनि गरेन र संसदमा पनि समितिहरूले जसरी त्यसमा चाहिँ नि सरकारलाई खबरदारी गर्नुपर्ने थियो त्यो पनि होइन।
लेखियो तर त्यसको डेलिभरी गर्नुपर्ने समयमा गरिएन।
अहिले सरकार चाहिँ कस्तो भने त्यस्तो होइन, त्यस्तो गर्नै नसकिने रहेछ भने त पहिला गर्न चाहिँ नि होइन त्यसको पूर्वाधार बनाउनु पर्यो नि त।
कतै गर्नै नसकिने कुरा पो थुपारियो कि मौलिक हकमा प्रयत्न गर्नु पर्यो।
बनाउन सक्ने जति है पर्ने जति कानुन बनाइसकेर कार्यान्वयनमा जाँदा नभएको रहेछ भने पो गर्न सकिएन भन्ने हुन्छ त। गर्नुपर्ने कानुनै अहिलेसम्म हामी बनाउँदैनौँ। निजामती कानुनको त्यस्तै स्थिति छ होइन, त्यसपछि यो प्रहरी प्रशासनसँग सम्बन्धित कानुन त्यस्तै छ, शिक्षाको कानुन अहिलेसम्म बनेको छैन भने कार्यान्वयनको लागि कानुनै नबनाइकन अनि त्यसपछि यो भएन, त्यसले गर्दाखेरि संविधान संशोधन गर्नुपर्छ। अहिले चाहिँ नि सरकार चलाउने चाहिँ ठुला पार्टीहरूले जुन चाहिँ नि होइन 7 बुँदेमा चाहिँ राख्नु भएको छ नि, मेरो त त्यसैमा पनि क्वेसन छ कि। त्यसले गर्दा अहिले चाहिँ आम रूपमा
हो, त्यही भन्न लाग्यो।
नागरिकलाई एउटा के भनिँदैछ भने 10 वर्षमा चाहिँ संविधान रिभ्यू गर्ने भनेर चाहिँ लेखिएकै छ, त्यो उहाँहरूले पढ्नु पर्दैन। भाग 27 मा जुन चाहिँ त्यहाँ 7वटा आयोगहरू छन्, 7वटा संवैधानिक आयोगको बारेमा चाहिँ नि 10 वर्षमा रिभ्यू गर्ने भनेर भनेको छ। अनि टोटल संविधानको रिभ्यू गर्ने भनेको हो र त्यो?
एमाले कङ्ग्रेसले अहिले संविधान संशोधनको समेत एजेन्डालाई देखाएर उहाँले गठबन्धन गरिरहँदाखेरि अहिलेको संरचना, स्थानीय तहहरूको सङ्ख्या घटाउने विषयहरूलाई बाहिर ल्याउनु भएको छ र अहिले जुन प्रदेशको संरचना छ यो नयाँ पनि हो, खास गरी हाम्रो चाहिँ सङ्घीयताको, यसको औचित्यमाथि पनि प्रश्न उठाउन थालिएको छ, खर्चिलो भयो भन्न थालिएको छ, स्थानीय तहहरू धेरै भए भन्ने हिसाबले आवाज उठ्दै गरेको छ। तपाईँ एउटा त्यो संविधान लेख्दै गर्दाखेरि त्यहाँको सदस्यका हिसाबले र एउटा अध्येताका हिसाबले चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, यसको बारेमा मेरो मत त मैले योभन्दा पहिला पनि अरू मिडियामा पनि भनेको छु होइन। त्यसले गर्दाखेरि दुईवटा एङ्गलबाट हेर्नुपर्छ कि एउटा चाहिँ नि अहिले राज्यको तर्फबाट प्रशासनिक हिसाबले भएको खर्च हिजो चाहिँ पञ्चायत हुँदाखेरि कस्तो थियो त, योभन्दा कम थियो, त्यो एउटा चाहिँ तुलनात्मक हिसाबले त्यो पनि हेर्नुपर्छ। दोस्रो कुरो भनेको चाहिँ आज सङ्घीयता आइसकेपछि जुन चाहिँ नि केन्द्रले गर्ने धेरै कामहरू पालिकाले गरिरहेको छ, प्रदेशले गरिरहेको छ भने एउटा नागरिकको लगानी चाहिँ त्यसले कम गरेको छ कि छैन?
नागरिकको खर्च भनौँ
त्यही त नागरिकको खर्च चाहिँ कम गरेको छ कि छैन? एउटा मान्छे होइन एउटा काम गर्नलाई होइन जुम्लादेखि हुम्लादेखि कालीकोटदेखि भन्नु कर्णालीका मान्छे काठमाडौँ गएर चाहिँ 15 दिन बस्नु पर्थ्यो, त्यो चाहिँ सिंहदरबारभित्र एक्सेस पनि उसले पाउनको लागि मान्छे चिनेको हुनुपर्थ्यो भने त्यो काम चाहिँ आज पालिकाबाटै भइरहेको छ अथवा चाहिँ नि होइन यो प्रदेशको चाहिँ नि राजधानीबाट भइरहेको छ भने त्यो नागरिकको जुन खालको लगानी हो त्यो लगानी चाहिँ कति कटौती भएको छ त?
प्रदेशबाट।
अनि उसले पाउने जुन खालको चाहिँ सेवा सुविधा चाहिँ कति हिजोको भन्दा कति चाहिँ त्यो होइन पहुँच उसको चाहिँ नि विकास भएको छ त भन्ने खालको एङ्गलबाट नि हेर्नुपर्छ। यो चाहिँ अध्ययन अनुसन्धान के पनि भएको छैन होइन। त्यसले गर्दाखेरि यो पक्षमा अर्को चाहिँ तपाईँले जुन संविधान संशोधनको कुरा गर्नुभयो नि, संविधान संशोधनको कुरामा मेरो मत त के हो भने यो संविधान नेताले बनाएको होइन, यो संविधान संविधान सभाले बनाएको हो। संविधान सभाले बनाएको भने के भन्दाखेरि जनताको प्रतिनिधिले बनाएको हो। त्यसले गर्दाखेरि भोलि यो विषय यसलाई चाहिँ अब त्यो आयोगको बारेमा हामीले 10 वर्षमा रिभ्यू भनेका छौँ, त्यसको पनि राम्रोसँग रिभ्यू होइन एकपल्ट चाहिँ के भयो यसको इम्प्याक्ट भनेर हेर्नुपर्छ। त्योभन्दा बाहेकका कुराहरू जनताको अधिकारसँग जोडिएका कुरामा संशोधन गर्ने हो भने राजनैतिक दलहरूले आफ्नो पोजिसन के हो भन्ने खालको कुरो निर्वाचनभन्दा पहिला निर्वाचनमा भोट माग्दाखेरिमा त्यो विषय लिएर जानुपर्छ र त्यो विषयमा लिएर गइसकेपछि नागरिकले कुन विषय लिएर जानेलाई चाहिँ नि होइन मत हाल्छन्, त्यो मतको आधारमा चाहिँ अनि त्यस पछाडि भोलि त्यो संशोधनको विषय जनताको बिचमा लगेर जनताको मतबाट निर्वाचित भएको चाहिँ नि सङ्घीय संसदले चाहिँ संविधान संशोधन गर्ने कुरो जायज हो। अहिले हिजो निर्वाचनमा मत माग्दाखेरिमा चाहिँ के पनि हामीले संविधान संशोधनको कुरै गरेका छैन, संविधान कार्यान्वयनको कुरा गरेका छौँ। तर अनि आज चाहिँ त्यहाँ सङ्ख्या पुर्यायो भन्ने नाममा संविधान संशोधन गर्ने भन्ने खालको कुरो संविधान सभाले बनाएको संविधानको मर्म र भावना अनुसार होइन भन्ने मेरो आफ्नो चाहिँ बुझाइ हो। त्यसले गर्दाखेरि के के संशोधन गर्नुपर्छ, त्यसमा एमालेको पोजिसन के हो, काङ्ग्रेसको पोजिसन के हो, माओवादीको पोजिसन के हो, अब आउने निर्वाचनमा उहाँहरूले संविधानमा हामी यो यो संशोधन गर्छौँ भनेर जनताको बिचमा लैजानुपर्छ।
त्यो त अब निर्वाचनको कुरा गर्यो भने त
त्यसपछि निर्वाचित भएको ठाउँमा उहाँहरूको त्यही अनुसारको मत कति हुन्छ त्यसपछि संशोधन गर्न छलफल गर्न पाउनुहुन्छ भन्ने लाग्छ।
अहिलेका शीर्ष दलका नेताहरूले भन्ने गरेकै शब्द आक्रोशको मत अथवा विकल्पको मतका रूपमा लिएको राष्ट्रिय स्वतन्त्र पार्टी, जसलाई बाहिर के छ भने अहिले अलिकति फैलिन नदिनका लागि दलहरू मुख्य एमाले, काङ्ग्रेस, माओवादीहरू नै लागिरहेका छन्। रवि लामिछाने जो त्यो पार्टीको सभापति हुनुहुन्छ उहाँलाई राज्यले सम्पूर्ण शक्ति लाएर अहिले जेलमा पठाउने चाहिँ गइरहेको छ। अरू मुद्दाका हिसाबले त्यो किसिमले छानबिन छैन भनिरहँदाखेरि
गलत आरोप लगाएर उहाँलाई गलत आरोपमा लगेर राखेको हो
तपाईँलाई के लाग्छ?
होइन, उहाँको नागरिकताको केस जुन थियो गलत थियो र त्यो, अनि त्यस पछाडि अहिले होइन त्यही त त्यसपछि अहिले चाहिँ नि जुन सहकारीको मुद्दा छ त्यो गलत थियो र
अब यसमा मैले उत्तर दिने कुरा भएन। त्यसबाट त उहाँ फेरि प्रक्रियाबाट आइसक्नुभयो त, फेरि निर्वाचित भएर। तपाईँले अघि भने जस्तै मुद्दा अरू नेताहरूका छैनन् त्यस्तो मुद्दाहरू, ती चाहिँ नगर्ने, सम्पूर्ण राज्यको बल लगाएर एउटा नयाँ आउँदै गरेको दललाई मात्रै लगाउने कुरा त यो त विकल्पै आउन नदेऊ भनेको होइन र।
होइन, अरूको नि गर्नुपर्छ कि अरूको नगरेका होइन, त्यही त, त्यही भएर नगरेको, अरूको नगरेको कारणले चाहिँ नि उहाँहरूले छुट पाउनुपर्छ, यही गलत हो कि। मैले गल्ती गरेको छु भनेर तपाईँले पनि गल्तीमा उन्मुक्ति पाउने भन्ने होइन कि। तपाईँले गरेको गल्तीको तपाईँले सजाय पाउनुपर्छ, मैले गरेको गल्तीको मैले सजाय पाउनुपर्छ। तपाईँलाई मात्रै चाहिँ नि गल्तीको चाहिँ होइन सजाय दिइएको छ, मलाई उन्मुक्ति दिइराखेको छ भने मलाई पनि कारबाही गर भन्ने चाहिँ क्वेसन उठाउनु पर्यो। तर मैले पनि गल्ती गरेँ भएर तपाईँले पनि उन्मुक्ति पाउनुपर्छ भन्ने कुरा चाहिँ गलत हो।
तर सरकारले त्यो सहकारीको अध्यक्ष जीबी राईलाई चाहिँ अहिलेसम्म ल्याउन नसक्ने, नचाहने जस्तो देखिने, तर एउटा पार्टीको सभापति अथवा सांसद, निर्वाचित सांसदलाई मात्रै लगाएर जुन चाहिँ मुद्दा चलाइराख्ने जुन छ, विभिन्न किसिमका मुद्दाहरू सहकारीको मात्रै होइन, सम्पत्ति शुद्धिकरण लगायत विभिन्न जुन लगाइराखेको छ।
होइन, यसमा धेरै बहस नगरौँ, हेर्नुहोस् होइन, यसमा धेरै बहस नगरौँ। त्यसले गर्दा अब जीबी राई हुँदा त उहाँ पनि हुनुहुन्थ्यो त सरकार, उहीँ भएको बेला चाहिँ समातेर ल्याएको भए नि त हुन्थ्यो नि। त्यसले यो मुलुकमा अहिले कुनै पनि पार्टीले कुनै पनि पार्टीलाई काम गरेर गरेन भने आक्षेप लगाउन अहिले सत्तामा भएको राजनैतिक दलले मिल्दैन भन्छु म चाहिँ। तपाईँ सत्तामा यो 3 वर्षको बिचमा सत्तामा नगएर चोखो बसेको कुनै राजनैतिक दल छ? अनि सत्तामा जाँदाखेरि र प्रतिपक्षमा जाने बित्तिकै उहाँहरूको कुरै चाहिँ होइन 180 डिग्री चाहिँ फरक पर्ने खालका जुन प्रवृत्ति देखाइराख्नु भएको छ, त्यो एउटा पार्टीलाई मात्रै होइन कि त्यो सबै पार्टीहरूले आत्मसमीक्षा गर्न जरुरी छ।
मैले भन्न खोजेको चाहिँ यो प्रसङ्ग कसरी आएको थियो भने जुन हिसाबले विकल्पको मतका रूपमा उहाँले दाबी गरिरहँदा अथवा अहिलेका
विकल्प त गतिलो हुनु पर्यो क्या,
शीर्ष नेताहरूले नै एउटा आक्रोशको मत, त्यो उहाँहरूप्रतिको आक्रोशको मत हो फेरि भनिरहँदाखेरि त्यसलाई जुन यसो हेर्दाखेरि सामाजिक सञ्जालमा सबैमा एक किसिमले न्याक्ने गरी चाहिँ सरकार र नेताहरूले गरिरहनु भएको छ व्यवहार भन्ने छ नि, यो त अरू नयाँ त आउनै नदिने, तपाईँले भनेको जनताको माझमा गएर नयाँ विकल्पहरू दिएर आउन त गर्नै नसक्ने, आँटै नआउन सक्ने बनाउन थाल्नुभयो नि त।
होइन होइन, त्यो विकल्प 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 एउटा गलत कुराको विकल्प त्योभन्दा चाहिँ अझै गलत होस् भन्ने त होइन नि त, होइन र? विकल्प भन्दा त गलतको ठाउँमा सही विकल्प आउनु पर्यो भन्ने हो नि त,
थ्रेसहोल्ड बढाउने प्रस्तावदेखि लिएर यी सबैले त विकल्प सोच्नेहरूलाई चाहिँ आउन नदिउँ है भन्ने किसिमको चाहिँ जुन चर्चा भनेको छ,
होइन? त्यही त होइन। यो चर्चाका विषय मैले त्यो भने नि त, यो थ्रेसहोल्ड बढाउनेदेखि लिएर यो अरू के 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 विषय छ, यो आउने निर्वाचनमा सबले कसले कति कति प्रतिशत चाहिँ थ्रेसहोल्ड राख्ने हो, त्यो चाहिँ जनताको बिचमा चाहिँ त्यो इस्यु लिएर जानुपर्छ कि। अहिले त्यहाँ चाहिँ नि 2/3 पुर्याइहाले, थ्रेसहोल्ड पनि 10 कि 15 बनाइदिउँ अनि कुनै के गरौँ भन्ने चाहिँ अब कतिपय बेला त अब के अरे हामी बहुदलीय जनवादको चाहिँ वकालत गर्नेहरूले दुई पार्टी सिस्टमका नि केही समय चाहिँ गीत गायौँ होइन। त्यसले गर्दाखेरि त्यो नीतिगत हिसाबले नै त्यो चाहिँ नि गलत हो भन्ने खालको कुरो भएपछि अहिले किन भन्दा दुई दलमा जाने भनेको त हामीले त कर्मले देखाउनु पर्यो नि, अनि दुई दल भएपछि चाहिँ नि राजनैतिक स्थायित्व हुन्छ भन्ने हिसाबले चाहिँ अरू सबै दललाई चाहिँ हामीले प्रतिबन्ध लगाइदिन सक्छौँ र।
त्यो स्थायित्वको हिसाबले त हिजो राणा राजा निर्विकल्प पञ्चायतहरू पनि त फेरिए त, त्यो कुरा भयो।
हो,
र अन्तिममा अब फेरि म पुस्तकबाटै समापन गर्छु अन्तर्वार्ता।
हस्।
हामी अन्तिम भन्दा दुई तिनवटा प्रसङ्गमा उधिनिसक्यौँ र यो चाहिँ अन्तिम नै के हो भने यहाँले अघि प्रसङ्गमा पनि भन्नुभयो, यो भुइँ मान्छे जुन यहाँले पुस्तक प्रकाशन गर्नुभएको छ यसमा कर्णाली, सुदूरपश्चिम लगायत अरू विषयहरू पनि समेट्ने प्रयासमा छु भन्नुभएको छ। अर्को यसको दोस्रो संस्करण अथवा अर्को कृति चाहिँ कहिले आउँछ, तयारीमा के हुन्छ?
अहिले यो पुस्तक निस्किसके पछाडि अब यसको चाहिँ नि मैले गएको होइन 81 सालको फागुन 21 गते जसले कोके बनाउँदाखेरि र नेकपा माले बनाउँदाखेरिमा सेल्टर दिनुभयो, त्यो आश्रयदाताहरू भक्तबहादुर आले र टेकबहादुर राईको हातबाट सुखानी जहाँ झापा आन्दोलनका 5जना योद्धाहरूलाई चाहिँ नि हत्या गरिएको थियो, त्यो वधस्थलमै गएर चाहिँ यसको सार्वजनिक गरियो।
झापामा गर्नुभयो
त्यस पछाडि यसको चर्चा गर्ने सन्दर्भमा अहिलेसम्म झन्डै चाहिँ नि 18-20 ठाउँ जति गएर यसको बारे छलफल गरियो। त्यो छलफल गर्ने कुरो भनेर चाहिँ के भन्दाखेरि यसमा रहेका कमी कमजोरीहरू, यसमा रहेका केही केही कुरा चाहिँ होइन गल्तीहरू पनि भएका छन्, ती कुराहरू चाहिँ सुझावहरू लिने र त्यसमा चाहिँ अब आउने दोस्रो संस्करणमा चाहिँ सकेसम्म कम गल्ती गर्ने, गल्ती नै हुँदैन त म फेरि पनि भन्दिनँ, त्यसले गर्दा कम गल्ती गर्ने, त्यसपछि अब नसमेटिएका क्षेत्र थोरै भए पनि समेट्ने प्रयत्न चाहिँ गर्ने भन्ने हिसाबले चाहिँ आएको हो। त्यसले गर्दाखेरि अहिले त्यसमा पूर्वको हिसाबले भन्दाखेरि छिन्ताङको घटना थोरै भए पनि समेटिनुपर्छ भन्ने कुरो आएको छ। त्यस पछाडि अहिलेको कर्णाली प्रदेश र त्यसपछि सुदूरपश्चिम प्रदेशमा अब यसको सीमा चाहिँ मैले त्यतिखेर केन्द्रीय कार्यक्रमहरू भएको ठाउँहरूलाई लिएको कारणले यो क्षेत्रमा केन्द्रीय कार्यक्रमहरू भएन, व्यक्तिगत हिसाबका सानातिना सम्पर्कहरू भएका थिए, तर धेरै चाहिँ पार्टी विस्तार चाहिँ 46 सालभन्दा पछि भयो। तर यो पुस्तक चाहिँ 46 सालसम्मलाई डिमार्केसन राखेर गरिएकोले नसमेटेको, तर पनि त्योभन्दा पहिला उठेका जुन आन्दोलनहरू छन् होइन, यहीँ चाहिँ नि सुर्खेतमै पनि 36 सालको आन्दोलनमा अब इन्द्र विशीको बारेमा शहादतको हामीले धेरैपल्ट विद्यार्थी आन्दोलनमा सुन्यौँ, तर सँगसँगै त्यसमा चाहिँ अरू 6जना किसानहरू पनि मारिनु भएको रहेछ।
दशरथपुर आन्दोलनको कुरा
त्यसपछि त्यसमा चाहिँ नि होइन प्रहरीको सेनाको आक्रमण हुँदाखेरिमा महिलाहरूले त्यसको प्रतिरोध गर्दाखेरिमा होइन, त्यसमा महिलाहरू चाहिँ नि माथि प्रहार हुँदाखेरि बेहोस भएर हस्पिटल लैजानेसम्मका कुराहरू पनि भएका रहेछन्। अब अनिता कोइराला लगायतका होइन महिलाहरू गिरफ्तार भएर महिनौसम्म जेल बसेका कुराहरू पनि रहेछन् होइन। यी कुराहरूलाई पनि अब जति सकिन्छ थोरै भए पनि समेट्ने र दोस्रो संस्करण चाहिँ कम्तीमा एउटा सिङ्गो राष्ट्र बोल्यो है भन्ने खालको स्थिति चाहिँ बनाऊ भन्ने मेरो प्रयत्न हो।
कहिले आउँछ त्यो? कहिले आउँछ त्यो प्रकाशनमा कहिले आउँछ?
अब यस्तो छ, अब यो चाहिँ सुरुमा छापिएको 1000 थियो, त्यो छिटै सक्यो। त्यसपछि हामीले अर्को 1000 रिप्रिन्ट गऱ्यौँ, त्यो रिप्रिन्ट गरेको पनि आधाभन्दा बढी किताब त बिकिसकेकै छ। अब मेरो प्रयत्न भनेको र मेरो चाहिँ आग्रह चाहिँ प्रकाशकलाई पनि अब तेस्रोपल्ट चाहिँ रिप्रिन्टमा नजाऊँ, तेस्रोपल्ट चाहिँ यसलाई संस्करणमै जाऊँ भन्ने छ। त्यसले गर्दाखेरि अब ठ्याक्कै मिति त नतोकौँ, छिटै आउँछ। दोस्रो संस्करण आइसके पछाडि चाहिँ अब कर्णाली र सुदूरपश्चिममा अलि बृहत हिसाबको चाहिँ फेरि अर्को चाहिँ परिचर्चा पनि गर्ने मेरो इच्छा पनि छ। त्यतिखेर तपाईँहरूसँग फेरि भेट हुन्छ।
शुभकामना छ यहाँलाई यसको लागि।
हस्, ल धन्यवाद।
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँले जुन समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्।